गण्डकी प्रदेशका प्रदेश प्रमुख डिल्लीराज भट्टले सुदृढ राष्ट्रिय एकताले मात्रै संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास हुने बताउनु भएको छ। गणतन्त्र दिवसका अवसरमा गण्डकी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले शुक्रबार पोखरामा आयोजना गरेको कार्यक्रममा प्रदेश प्रमुख भट्टले संविधान अनुरूप राज्य संयन्त्रमा भएका परिवर्तन सबै जनताको अनुभूत गर्न सक्ने गरी कार्यान्वयन भए मात्र यसको औचित्य स्थापित हुने समेत बताउनुभयो। वंश परम्परामा आधारित शासन व्यवस्थालाई जनतामा निहित सार्वभौम सत्ताको प्रयोग मार्फत जनताले नै चयन गरेको प्रतिनिधिबाट सञ्चालन हुने प्रणालीमा रूपान्तरण गर्नु गणतन्त्रको मूलभूत विशेषता रहेको उहाँले बताउनुभयो। सोही अवसरमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गणतन्त्र दिवसले मुलुकको भौगोलिक अखण्डता, सार्वभौमिकता, स्वाधीनता र राष्ट्रिय एकतालाई अझ सुदृढ पार्ने विश्वास व्यक्त गर्नुभयो।
गरी मुलुकका हरेक नागरिक एकै समान हुने प्रणालीको स्थापना नै गणतन्त्रको प्रमुख विशेषता हो। गणतन्त्र व्यवस्था परिवर्तनलाई नवै राज्य सञ्चालनको पद्धति र नागरिकको जीवन स्तरमा सकारात्मक रूपान्तरण पनि हो।
न्यायसङ्गत विकास र नागरिक आवश्यकतालाई प्राथमिकता दिएर बजेट विनियोजन गर्दै आएको छ। यातायात क्षेत्रलाई व्यवस्थित र पारदर्शी बनाउँदै युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न देशमै पहिलो पटक गण्डकी प्रदेशबाट राइड सेयरिङ नियमावली जारी गरी कार्यान्वयनको चरणमा गएको छ। स्थानीय तहमा न्यायिक सहजकर्ताको उपस्थितिले न्याय प्रवाहमा सजगता ल्याएको छ। गण्डकी सरकारले प्रदेशको मौलिक पहिचानलाई सम्मान गर्दै गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषामा कानुन बनाएर कार्यान्वयनको चरणमा अगाडि बढाएको छ।
उहाँले न्यायमा आधारित आर्थिक समृद्धि हासिल गरी सभ्य, सुसंस्कृत तथा समुन्नत समाज निर्माणको बाटोमा अघि बढ्न सबैमा उत्साह प्राप्त गर्ने अपेक्षा रहेको धारणा राख्नुभयो।